नमस्कार एन्ड welcome to सारांश। आज हामी जेबी दर्लामीद्वारा लिखित मारीखोलाको ढुङ्गो आख्यानको सारांश लिएर आएका छौँ। अर्घाखाँचीको सिलिङ खोलामा जन्मिएका जेबी दर्लामी उपन्यासकार तथा इतिहासकार हुन्। यसअघि उनका यात्री र नुरी उपन्यास तथा नेपालको राजनीतिमा अर्घाखाँची इतिहास पुस्तक प्रकाशित छन्। यस आख्यानको सारांश सुरु हुन्छ यसरी। अर्घाखाँची जिल्लाको सुदूरपश्चिममा पर्ने गाउँ असुरकोटबाट सुरु हुन्छ आख्यान। माओवादी आतंककारीहरूले रोल्पामा सुरक्षाकर्मीमाथि आक्रमण गरेका छन्। रेडियो नेपालमा समाचार बज्छ। यो समय युद्ध भएको सातौं वर्ष चलिरहेको हुन्छ। आख्यानका मुख्य पात्र मानबहादुर कामको खोजीमा सन्धिखर्क पुग्छन्। कामको खोजीमा चुत्रावेशी र सन्धिखर्कका गल्ली गल्ली चहार्छन्, तर खल्ती रित्तो भएपछि सन्धिखर्क बजार पनि रित्तो हुन्छ उनका लागि। उनले शान्ति बगैँचाको भित्र सिमेन्टले बनेको जीर्ण खुला आलयमा रात काट्छन्। अर्को दिनबाट त्यही बगैँचामा भेटिएका बलबहादुर सोमै मगर पालपाली र मुसेबहादुर नेपाली प्युठानीहरूसँग भारी बोक्ने काम गर्छन्। एक दिन भारी बोक्ने क्रममा मीरा भूषालसँग भेट हुन्छ। मानबहादुरले आफ्नो सबै दुःखहरू मीरासँग सुनाएका हुन्छन्। यसै कारण मीराको हृदय पग्लिएर मानबहादुरले बास पाउँछन् र दाजु बहिनीको सम्बन्ध जोडिन्छ। यता बलबहादुर र मुसेबहादुरसँग छुट्टिनु पर्दाको दृश्यलाई शब्दमा निकै हृदय विदारक तरिकाले प्रस्तुत गरिएको छ। मानबहादुरले सन्धिखर्कको बजारमा मिस्त्रीको काम सुरु गर्छन्। काम गर्ने क्रममा एकपटक सन्धिखर्क आर्मी ब्यारेकमा बङ्कर खन्न पुग्छन्। उनको कामको तारिफ गर्दै क्याप्टेनले आर्मी बन्ने सल्लाह दिन्छन्, तर उनलाई देशको द्वन्द्वकालीन अवस्थाको कारण आर्मी र पुलिसमा भर्ती हुन मन लाग्दैन। सैनिक या प्रहरी त्यो समयमा आदर्श पेसा नै थिएन, तर उनी र उनका साथीहरूलाई आर्मीमा भर्ती हुनका लागि टुँडी खेलमा लाम लगाइन्छ। मानबहादुर ट्रेनिङमा जानी जानी फेल हुन्छन्, तर उनलाई काँधमा धाप मारेर पास भइस् भनिन्छ। ट्रेनिङमा पास हुनेहरूको सङ्ख्या कम हुन्छ र त्यसमाथि पास हुनेहरू पनि भागेकाले सैनिक भर्ती प्रक्रिया रद्द गरिन्छ। मानबहादुरलाई पनि आर्मीमा जान नपरेकोले हाइसन्चो हुन्छ। समयक्रममा मानबहादुरले मीराका दाई माओवादी र आर्मी बीचको भिडन्तमा परेर मरेको कुरा थाहा पाउँछन्, जुन कुराले गर्दा मानबहादुर त्यो घरसँग अझ धेरै नजिक हुन्छन्। एक रात सन्धिखर्कमा बम र बारुदको भीषण वर्षा हुन्छ। रातभरि गोली चल्छ, थुप्रै मान्छेको मृत्यु हुन्छ। यसको भोलिपल्ट बिहानै रिमरिम उज्यालोमा मीरालाई समेत थाहै नदिई मानबहादुर सन्धिखर्क छाड्छन्। झन्डै 4 वर्षपछि मानबहादुर सन्धिखर्क फर्किन्छन्। जनआन्दोलन चलिरहेको हुन्छ। यति बेला उनले अचानक नारा लगाउँदै हिँडेकी मीरालाई देख्छन्, तर छेलिँदै हिँड्छन्। आफ्नै बैगुन सम्झेर मुटु पिरो बनाएका हुन्छन्। 2063 फागुन 1 गते सन्धिखर्कमा जनयुद्ध दिवस मनाइँदै हुन्छ। यति बेला कहानीले छुट्टै मोड लिन्छ। कुल्ली काम गर्न सन्धिखर्क आएका मानबहादुर पार्टीले खटाएका कमरेड अलपत्र हुन्छन्। आमसभामा भाषण गरेर सकेपछि उनी मीराको घरमा पुग्छन्। उनी माओवादी कसरी बने भन्ने कुरा मीराको घर परिवारलाई बताउँछन्। 2055 सालमा रोल्पाको जेलबाङ भन्ने ठाउँमा प्रहरीद्वारा नरसंहार भएको थियो, जसलाई किलो सेरा टु अपरेसन भनिन्छ। त्यही अपरेसनमा मानबहादुरको बुबा आमा बहिनीले ज्यान गुमाएका रहेछन्। समयक्रममा उनी माओवादी पार्टीको सम्पर्कमा आएछन् र जनमुक्ति सेनामा प्रवेश गरेछन्। जनताको हितका लागि भनेर सुरु भएको जनआन्दोलन शान्ति प्रक्रियामा आउने बेलासम्म शिविरभित्रका लडाकुहरूलाई नै विक्षिप्त बनाउने गरी विसर्जन हुन्छ। माओवादीमा पहिलेदेखि नै लागेकाहरूभन्दा पछिल्लो समयमा प्रवेश गर्नेहरू माथिल्लो स्तरमा पुग्छन्। एक दिन कमरेड अलपत्रले दाङ भिडन्तको क्रममा मीराको दाईलाई आफैले गोली चलाएर मारेको कुरा थाहा पाउँछन्। सोही समयमा उनको निधारमा बलजफ्ती अयोग्य लडाकुको छाप लगाइन्छ। उनले लेख्छन्, चाहँदा नचाहँदै पनि युद्धमा जबरजस्ती होमिएका थियौँ हामी। हामीलाई पदक चाहिएको थिएन, केवल आत्मसम्मान भए पुग्थ्यो, तर पायौँ त केवल नसोचेको अपमान, तिरस्कार र अत्यन्तै टर्रो उपमा अयोग्य। आख्यानमा रोल्पा आक्रमणदेखि डोल्पा हुँदै अर्घाखाँचीको सन्धिखर्कमा भएको आक्रमणको यथार्थ कहानी देखाइन्छ, जहाँ सन्धिखर्क र चुत्रावेशी बजारमा रगतको खोला बगेको दृश्य शब्दहरूमा देखिन्छ। जब आफूहरूलाई अयोग्य भनेर घोषणा गरिन्छ, कमरेड अलपत्र र उनका साथीहरूलाई आफ्नै गाउँ फर्कन अप्ठ्यारो लाग्छ। आत्मसम्मान भुइँमा खसेर टिप्न सकस भए जस्तो लाग्छ। यति धेरै वर्षसम्म देशका लागि भनेर लडे, तर अन्तिममा घर न घाटको हुन पुग्छन्। बाँचेकाहरू पनि मरेर फर्कन्छन् क्यान्टोनमेन्टबाट। मानबहादुर सम्झन्छन्, उनी सहभागी भएको जनयुद्धको अन्तिम भिडन्तले उनको प्रेम खोसेको र देशमा शान्ति आयो भनेर चर्चा सुरु भएको।
मानबहादुरले अन्त्यमा देश छोड्ने निर्णय गर्छन्। केही समयपछि अनलाइनमा मुटु चुडाल्ने समाचार छापिन्छ, एक नेपालीको शव 9 महिनादेखि साउदीमा अलपत्र। यसरी मारीखोलाको ढुङ्गो सशस्त्र द्वन्द्वकालीन नेपालको आख्यानिक झलक हो। द्वन्द्वमा प्रत्यक्ष होमिएका लडाकुको अन्तर्द्वन्द्व, अनुभव, अनुभूति र हैरानी यसमा मिठो मसिनोसँग आएको छ। द्वन्द्वको कारण र परिणाम, द्वन्द्व नायकको उत्तेजना र पतन, कर्ताहरूको कर्म र क्रियाको चोखिलो प्रस्तुति यहाँ छ। मीराको उदात्त र मानवीय चरित्रले पाठकलाई रुझाउँछ। कथा मात्र होइन, कथा भन्ने कौतूहलपूर्ण कलाले पनि उपन्यास विशिष्ट बनेको छ। यो पुस्तक जटिल समय बिम्बको सरल प्रतिबिम्ब हो। पुस्तकबाट मन परेको लाइन: म त्यही मारीखोलाको ढुङ्गो थिएँ, अवश्य थिएँ किनारमा, जरुर थिएँ बगरमा, तर थिएँ निर्दोष। कताबाट आयो धमिलो बाढी, जबरजस्ती हेलिनु पर्यो त्यसैमा। मैले कहाँ रोजेको थिएँ र त्यस बाढीलाई, त्यसले पो मलाई सामेल गरायो आफूमा, लछार्दै पछार्दै बगाउँदै ल्यायो। उपायहीन भएँ म, विकल्पहीन म बग्दै आएँ, बग्दै गएँ, दुई खोलाको लडाइँको चेपुवामा परेँ म। भर्खरै बजारमा आएको जेबी दर्लामीको पुस्तक मारीखोलाको ढुङ्गो तपाईहरूले ई बुकमा पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।